Guys, welcome back to our channel. Robins हुँदा चाहिँ मैले our, Robins नहुँदा चाहिँ my channel भन्छु, रबिन्स हुँदा चाहिँ our channel भन्छु। हुन त हामी दुवैजनाको हो, जे हो। अनि आज चाहिँ हामी बुढाबुढी यसो चाउचाउ गफ गर्न थालेछौँ। धेरै समय भयो हजुरहरूसँग हामीले यसो गफ गरेर, दुईजनाले गफ गरेर भिडियो नहालेको। हजुरहरूलाई हामी दुईजनाको जोडी एकदम मनपर्छ अनि दुईजनाको लभ स्टोरी यताउति सुनाउनु भन्नुहुन्छ, त्यो त हामीले अगाडि पनि अलिअलि सुनाइसकेको छौँ, पार्ट पार्टमा थियो। अनि खासै इन्ट्रेस्ट हजुरहरूले नदिएको जस्तो लागेर हामीले सुनाएनौँ हाम्रो कथा। अनि अब त्यही हो, आज चाहिँ हामी यत्तिकै चाउचाउ गफ गर्छौँ। ल पुरा सुरु गरौँ।
चाउचाउ गफ।
चाउचाउ गफ करेन्ट चाउचाउ धेरै भएको थियो नखाएको पनि। धेरै नै भएको थियो है।
मैले चाहिँ धेरै नै भएको थियो।
मलाई पनि दिनुभयो भए हुन्थ्यो नि चम्चा।
ए।
त्यही छ दिनु त। अनि त्यही हो, आज चाहिँ खासमा मैले उसलाई पनि भनेको छैन, हाम्रो बिहे भएको लगभग एक वर्ष हुन थाल्यो, अब आउँदैछ। त्यही विषयमा चाहिँ मैले गफ गर्ने आज भन्ने सोचेर भिडियो बनाउन थालेको हो। खासमा उसलाई भनेको थिइनँ, उसलाई मैले भने।
सरप्राइज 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 टक है गाइस, सरप्राइज टक। ल भन, के कुरा, के के सरप्राइज दिन थाल्यो तिमीले आज?
त्यस्तो सरप्राइज सरप्राइज केही पनि छैन, किनभने हामी कहीँ जाँदा पनि जाँदैनौँ, त्यो फिक्स छ। तिम्रो काम साम मिल्दैन, त्यही भएर एनिभर्सरीको लागि त त्यस्तो केही पनि छैन होइन, धेरै मक्ख परेर नबस। तर अहिलेलाई चाहिँ मैले तिमीलाई के सोध्न खोजेँ भने नि, लगभग अब 28 गते हाम्रो एक वर्ष हुन्छ होइन बिहे गरेको, तिमीलाई कस्तो लागिरहेछ त, कस्तो भइरहेछ यो एक वर्ष, कस्तो भयो बुढा?
एकदम रमाइलो, लाइफको एउटा रमाइलो पल भनौँ न। अब भन्यो भने मान्छेहरूले होइन के भन्ने तारिफ गर्यो भन्ला है, तर म चाहिँ एकदम लक्की छु क्या। कस्तो अब के भन्नु, अब खानेकुराहरू पनि यति मिठो मिठो बनाउँछ होइन। अनि कामहरू पनि सबै हेल्प गरी सबै गर्छ भन्नु उसले, मैले के गर्नै पर्दैन भनौँ न। मैले हेल्प गर्छु भन्दाखेरि पनि मान्दैन, नगर नगर, सन्चो हुँदैन, बिरामी हुन्छ भन्छ नि, आफै गर्छ क्या।
होइन
अनि यस्तो यस्तो बानीहरू चाहिँ मलाई मन लाग्छ उसको।
हो, ए त्यही भएर पो मक्ख पऱ्यो मेरो बुढा। ए अरू कुराले चाहिँ होइन, त्यति कुराले हो मेरो बुढा।
होइन, त्यो त एउटा तिम्रो राम्रो गुणहरू भनेको नि, माया गर्छु धेरै।
मलाई चाहिँ कस्तो लाग्छ भने अब सुटिङमा भएको बेला यसो पनि मैले केही नै गर्दिनँ होइन, सकेसम्म सुटिङमा गएको बेला पनि पकाएर खुवाउँ जस्तो त लाग्छ, तर अब कहिले मिल्छ, मिलेको बेला म पकाइदिएर जान्छु, नमिलेको बेला पकाउँदिनँ होइन।
मलाई पनि त्यही सुटिङमा गएको बेलामा पकाइदिउँ पकाइदिउँ जस्तो लाग्छ होइन, तर भ्याउँदै भ्याउँदिनँ क्या मैले चाहिँ।
भ्याउँदैन बिचरा। अनि त्यही त उसले
तर पनि मैले आफ्नो सक्ने केही बाहिरबाट केही खानेकुरा मिठो मसिनो चाहिँ लिएर दिएर आउँछु।
सधैँ। अनि त्यही त, अनि मलाई चाहिँ कस्तो लाग्छ भने दिनभरि काममा हुन्छ होइन, ऊ दिनभरि काममा हुन्छ, कहिलेकाहीँ त आउँदा आउँदै धेरै नै राति हुन्छ, कहिलेकाहीँ बिहान नै जान्छ होइन। अनि त्यसपछि अनि त्यस्तो काम गरेर आउने मान्छेलाई के चाहिँ काम लगाउनु मैले, म घरमा बसेको मान्छेले मैले के काम लगाउनु भन्नु त। अनि त्यही भएर पनि मलाई मन लाग्दैन कि काम लगाउन चाहिँ।
मिठो त मिठो है बुढी, तर धेरै भयो जस्तो लाग्यो यो।
मलाई कति धेरै छ। अनि त्यही हो साथीहरू, लाइफ रमाइलो चलिरहेछ, दुईजनामा कामै के हुन्छ र हुन त अब त्यति धेरै काम पनि हुँदैन। अनि मलाई अलिकति आश लाग्ने भने चाहिँ अलिक धेरै मान्छे भएको बेलामा, अलिक धेरै काम भएको बेलामा चाहिँ बुढाले हेल्प गर्दै नै हुन्थ्यो जस्तो आश लाग्छ। हामी दुईजना मात्रै भएको बेला त मलाई त सकेसम्म त उसलाई खाएको प्लेट पनि माझ भन्न मन लाग्दैन, तर अलिक फ्यामिलीहरूसँग अलिक धेरैजना भएर काम अलिक धेरै भएको बेलामा चाहिँ अलिअलि हेल्प गर्दै नि हुन्थ्यो नि बुढाले जस्तो लाग्छ, त्यस्तोखेरि लाग्छ।
त्यो बेलामा चाहिँ हो, त्यो बेलामा चाहिँ गर्नुपर्छ।
अब मेरो तिमी अलि आऊ त, अलि यसरी आउन, यो त्यस्तो होइन कि अलि यस्तो गरेर बस्छ न, हो अलिक फार फार देख्थ्यो जस्तो लाग्यो।
भन न, अट्याच म त्यति साह्रो मोटो पनि छैन। होइन, म फेरि मोटो छु, यस्तो गर्दाखेरि तिमी पर पुगिदिन्छु फेरि, त्यही भएर।
अनि त्यही हो साथीहरू, आज चाहिँ हाम्रो जिगज्याग गफ छ। अनि
त्यो तिमीलाई चाहिँ के त्यही हो, म तिमीलाई चाहिँ कस्तो फिल भयो?
त्यही त म भन्दैछु, भन्दा भन्दै त्यही जिगज्याग गफ भयो क्या अहिले चाहिँ।
त्यो जिगज्याग गफ भयो, त्यो फिल भयो।
त्यही हो, लाइफमा अब कति कुराहरू सोचेर बिहे गरेको हुन्छ नि त। अनि हामी त 10 वर्षदेखिबाट 10 वर्ष बिहे भएको, एक वर्ष एक के बिहे भएको अरे ल हाम्रो लभ परेको
10। हामी त झन् पहिला कस्तो थियो थाहा छ? म एसएलसी दिएर काठमाडौँ फर्केपछि उसले र मैले अब हामी कति दिनपछि भेट्छौँ भने हामीले दिन गनेर बस्थ्यौँ क्या, त्यस्तो सम्म थियौँ हामी पहिला।
बस्ने म डायरी थियो। के भन्दै थिएँ, मेरो बुढाले बिर्साइदिनु भयो कि के भन्दै थिएँ मैले?
ल ल भन, खै भन न जे भयो नि।
त्यही हो, जे होस् लभ परेको 1 वर्षदेखिबाट चाहिँ हामी बिहेको कुरा हुन्थ्यो क्या। अनि हाम्रो त बिहे इम्पोसिबल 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 भन्दा भन्दै भन्दा भन्दै पोसिबल भयो। बिहेको सुरुवातीकै समय चाहिँ अलिकति के एडजस्ट गर्ने टाइममा चाहिँ बरु कहिलेकाहीँ है अलिअलि झगडा परे जस्तो हुन्थ्यो हाम्रो। अनि अहिले चाहिँ टचवुड आँखा नलगाइदिनु होला, कोही हुनुहुन्छ भने, कोही आँखा लाउने हुनुहुन्छ भने नलगाइदिनु होला। अनि मलाई खुसी लाग्छ, जस मेरो मम्मी पछिको मेरै बुढा हो रे।
ल है ल, अब कसको मुटुमा आगो लाग्ने भयो अब
मेरो कसको मुटुमा लाग्ला र?
भनेको तिम्रो अब दिदी भाइ।
तर
आमा हाम्रो कान्छी त अब अहिले त रोमिसको भयो भनेर सोच्नुभयो होला है, भइसक्यो।
तिम्रो पनि त बेबी म भएँ नि होइन, त्यही त हो नि, बिचरा उसको पनि त दिदी हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, तर मैले पनि त ठाउँ लिइसकेँ नि होइन।
लिइसक्यो,
त्यस्तो हो नि त।
भइसक्यो, म पनि भइसक्यो उसको। ए गाइस,
कमेडी बुढो, लाइफ खुसी छ, राम्रो छ।
जसो तसो यस्तो छ हेर्नु अब।
अब हजुरहरूले सोच्दा है भयङ्कर कमाउँछन् यस्तो उस्तो खतरा होला भन्ने सोच्नुहुन्छ भने छैन है, हाम्रो छैन। रमेशले पनि नर्मल कमाउनुहुन्छ, मैले पनि नर्मल कमाउँछु। अझ मेरो त कुनै स्टेबल काम भन्ने कुरा हुँदैन कलाकारको होइन, जीवन त्यही हो, तपाईँहरूलाई थाहा छ। कुनै बेला ड्याममा धेरै काम हुन्छ, कुनै बेला हुँदै हुँदैन, त्यो कुरा छुट्टै हो, जे होस् त्यही हो। मैले भन्नु खोजेको चाहिँ हामी ए टन्नै पैसा होला, टन्नै कमाउँछ होला, त्यही भएर खुसी भएको भन्ने जस्तो हजुरहरूलाई लाग्ला होइन, तर त्यो चाहिँ होइन, खुसीको लागि पैसा मात्रै ठुलो कुरा होइन होइन।
तर गाइज कमाउँछ बिहार है, मेरो बुढीले चाहिँ
मेरो बुढाले एउटा के कुरा बोल्नुभयो त्यो एडिट गर्यो, त्यो एडिट हुँदैछ।
मेरो बुढी
त्यही हो। अब हामी दुवैजनाले खासै ठिकै ठिकै कमाउँछौँ। अनि मेरो चाहिँ कहिले धेरै नै हुन्छ, 4-5वटा, अस्तिसम्म 5वटा सिरियल थियो, राम्रै कमाइ भइरहेको थियो। अनि अब अहिले चाहिँ छैन।
त्यही हो, अब नेपालको स्थिति होइन त्यस्तो त छ नि,
अब अहिले दुईवटा मात्रै सिरियल छ, यस्तो बेलामा खासै राम्रो कमाइ हुँदैन। अनि त्यो हो, मिलिजुली स्ट्रगल गरेर पनि हामी खुसी छौँ, स्ट्रगल गरेर पनि खुसी हुन सकिन्छ। त्यही भएर तपाईँहरूले सोच्दाखेरि चाहिँ ए पैसा छैन हामीसँग, हामी खुसी छैनौँ भन्ने किसिमको कुराहरू चाहिँ नराख्नु, किनभने हामीसँग पनि छैन, हामी जे छ त्यसैमा खुसी छौँ होइन।
खुसी छौँ।
ए हामीसँग भयङ्कर सेभिङ, भयङ्कर अब हजुरहरूले देख्नु भएको छ, हामी स्ट्रगल गरेर काठमाडौँको ठाउँमा अर्काको घरमा स्ट्रगलै गरेर बसिरहेको छौँ होइन। किचनमा बेडरुम बेड राखेको छौँ, हजुरहरूले पछाडि यहाँ देख्न सक्नुहुन्छ होइन। कोही आफन्त आउनुभयो भने राख्न त पर्यो होइन। अनि हामीले किचनमा पनि बेड राखेको छौँ। त्यही हो, सबैजनाको स्ट्रगल हुन्छ, हामीले पनि स्ट्रगल गरिरहेछौँ, तर पनि हामी खुसी छौँ। त्यही भएर हजुरहरू पनि जे छ त्यसैमा खुसी हुनुहोला।
सन्तोषम परम सुखम भन्छ नि।
मेरो बुढाको आउँछ फेरि के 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 सांस्कृतिक वर्डहरू, फेरि मलाई चाहिँ आउँदैन त्यस्ता वर्डहरू।
अनि भन मेरो कुरे बुढी, उसको नाम चाहिँ कुरे रहेछ के, मैले चाहिँ पछि थाहा पाएँ होइन।
कहिले राख्छ मेरो अङ्कलले।
उसको घर माइततिर भनौँ न, अब चाहिँ जस घरतिर पहिला चाहिँ होइन, उसको नाम चाहिँ कुरे रहेछ। कुरे धेरै कुरा गर्ने भएर कुरे कुरे गरेर कुराको टुङ्गै नहुने रे कि उसको कुरो, कुरा कुरो
कसले भने तिमी मेरो अङ्कलसँग बोलेको छौ?
त्यो चाहिँ मैले अलिअलि थप्दै, किनकि त्यो चाहिँ मैले एक्सपिरियन्स गरेको कुरा हो नि त्यो चाहिँ।
अब मेरो बुढाले भिडियो सकेपछि पिठा खानुहुन्न होला त, बुढीको हातबाट पिठा खानुहुन्न होला त मेरो बुढाले। आम्मा आकृतिले त रविशलाई पिटेर राख्दो रहेछ काठमाडौँमा भन्नु होला नि फेरि, के नि हुनसक्छ फेरि। के पछाडिबाट के इसारा दिइरहेछ बुढा?
कस्तो कस्तो होला।
हजुरहरूसँग कुरा गर्दा गर्दै सेला।
मलाई चाहिँ कति धेरै भयो अरे, अब जबरजस्ती खाएर यति बाँकी भयो, अब पनि खाइदिन्छु। यति दियो भने के दियो बुढीलाई सोच्नु होला है, जबरजस्ती कुरा टुङ्गाउनलाई खाइदिएको मैले।
त्यही हो गाइस।
तर त्यो हो गाइस, कुरेसँग बसेपछि कुरा कहिले टुङ्गिँदैन हेर्नु। अनि अरू
हाम्रो खाना सक्यो,
तर कुरेको कुरा कहिले सकिँदैन।
कुरा पनि सक्यो गाइस।
अब अर्को पालि फेरि कुरा सुन्नुपर्छ।
आज चाहिँ खासै त्यस्तो टपिकमा होइन, नर्मली हजुरहरूसँग कुरा गरौँ भनेर आएको हो, कुरेको कुरा। अनि त्यसपछि त्यो हाम्रो 28 गते एनिभर्सरी आउँदैछ, एनिभर्सरीमा हेरौँ के हुन्छ कसो हुन्छ। खासै ठुलो प्लानिङ है, भयङ्कर के के प्लानिङ चाहिँ छैन हाम्रो, तर जे हुन्छ त्यो चाहिँ हजुरहरूलाई देखाउँछौँ होइन।
यस्तै छ गाइस। अब पछि अलि राम्रो भयो भने ल है, हो ल राम्रो कन्टेन्ट आउँछ भनौँ।
त्यो राम्रो अब एनिभर्सरीमा केही भयो भने हजुरहरूलाई देखाउँला, तर खास सायदै हाम्रो एनिभर्सरीको लागि केही पनि नहोला। त्यस्तो प्लान यस्तो भयो।
यो पालि अब अलिक बिजी पनि भयो खासमा, छुट्टी पनि मिलेन,
हामी फेरि बाहिर धेरै ट्राभल गरिरहेछौँ, अनि त्यसपछि बाहिर ट्राभल गर्दा त्यो थाहा छ हजुरहरूलाई होइन,
प्लस मेरो छुट्टी पनि मिलिरहेको छैन।
उहाँको छुट्टी पनि मिलिरहेको छैन,
कोसिस त गरे हो हेर्नु, अब कोसिस गर्दा गर्दा पनि नभएपछि अब मैले पनि फोर्स गर्ने कुरा आएन, किनकि अब काम भनेको अब आफ्नो काम होइन।
मिल्दैन। कामै हो, काम भनेको कामलाई इज्जत गर्नुपर्छ। अनि त्यही हो 28 गते।
त्यो कारणले अब मैले उसलाई चाहिँ मैले कन्भिन्स गरेँ अब खासमा भनौँ न, अब अलि स्याड भइरहेको थियो, जसरी पनि अफिसतिर कन्भिन्स गर भन्दै थियो, तर अफिसमा चाहिँ होइन, मैले लास्टमा चाहिँ बुढीलाई चाहिँ कन्भिन्स गर्नु पऱ्यो।
ठिक छ, जे जस्तो भने हामी यहीँ भयौँ भने पनि केही न केही गर्छौँ होला, त्यो हजुरहरूलाई देखाउने नै छौँ।
यस्तै छ गाइस।
अब
त्यो पनि कोसिस गरौँ, अझै टाइम छ होइन, म अझै कोसिस त गरिरहेको छु होइन, तर मैले चाहिँ अब भनिदिइहालेँ होइन, सरप्राइज दिन मन थियो मलाई नि, अब के कोसिस गरौँ भनेर, अब त्यही हो होइन।
28 गतेको एक दिन के हुन्छ हेरौँ। ए मन चाहिँ छ अझै, ए म त
केही चाहिँ मन चाहिँ छ मलाई पनि है, अब त्यही हो, एउटा छुट्टी भयो भने मिलाउँ भन्ने चाहिँ भयो भने कमसेकम कहीँ घुम्न गइएला यता शान्तिनगर होइन।
पाइन्छ होइन। 28 गते एक दिन त जसरी नै मिलाउनै पर्यो होइन। अब बाहिरै जाने भयो भने त फेरि 27 28 29 हाम्रो स्पेन्ड हुन्छ नि त 3 दिनको टाइम, अनि त्यो चाहिँ उसको सुटिङ मिल्दैन। 28 गतेलाई त मिलाउनु पर्छ है बुढा, कि मिल्दैन?
ट्राई गर्दैछु त।
आमा ट्राई गर्दैछु 28 गतेलाई। साथी अब हामी झगडा गर्छौँ, अहिलेलाई बाई बाई। बाई बाई सबैजनालाई।
बाई बाई।
च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आजको यो झ्याउरे गफ पनि ठिकै लाग्यो होला भन्ने, अनि कमेन्ट पनि गर्नु होला।
सेयर गर्नु होला है आफ्नो साथीहरूलाई पनि।
Bye bye.